दुईटा कुरा हैन। मुस्ताङ त खास अब दुर्गम छैन, जान चाहेको भए जान सक्थे हैन, त्यो हो। मैले किताबमा पनि लेखेको छु। मलाई मुस्ताङ चाहिँ किनभने अब हुन त सुरु नै तपाईँले मुस्ताङबाट गर्नुभयो, उहाँको हैन जीवनसँग सम्बन्धित छ। उहाँको जति पनि नरमाइला स्मृतिहरू छन् नि उहाँले हामीलाई सुनाउनु भएको हैन र अनुभवहरू छ, त्यो चाहिँ धेरै जसो मुस्ताङबाटै, मुस्ताङसँग, मुस्ताङ ठाउँसँग होइन, तर उहाँ जन्मिँदाखेरि हुर्किँदाखेरिको ठाउँसँग सम्बन्धित भयो नि त्यहाँ भएको भएर मलाई सानैदेखि चाहिँ मुस्ताङ भन्ने ठाउँ मन पर्थेन कि ठाउँ मन नपरे होइन, त्यो ठाउँमा मेरो बुवाले चाहिँ दुखी अनुभव गरेको थियो, गर्नुभएको थियो भनेर चाहिँ मलाई मुस्ताङ प्रति खासै लगाव थिएन होइन। अनि पछि चाहिँ मलाई अझसम्म पनि जान सक्छु जस्तो लाग्दैन कि त्यहाँ गयो भने मलाई मैले किताबमा पनि भनेको छु, बुवाले चाहिँ कतिचोटि मुस्ताङको त्यो सल्लाह र धुपीहरूको रुखमा मुनि गएर जङ्गलमा गएर म रोएँ भन्नुहुन्थ्यो नि। अनि मलाई त्यो सम्झनाहरू आउँछ होला जस्तो लाग्छ। त्यही भएर राम्रो सम्झना बढी छ जस्तो लाग्दैन कि उहाँको होइन। अब हुन त म जहिले पनि आजकलको सामाजिक सञ्जालमा सबैजना मुस्ताङ पुगे भनेर फोटो राख्नुहुन्छ, कति राम्रो छ होइन। अब अफकोर्स मानिसहरू राम्रो हुनुहुन्छ, तर मलाई चाहिँ सधैँ नै मुस्ताङ भनेपछि म चाहिँ बुवाको बाल्यकालको नरमाइला अनुभवहरूसँग चाहिँ मुस्ताङलाई जोड्ने गर्छु। त्यसैले मलाई मुस्ताङ जान नमन लागेको, नजान मन लागेको, जानुपर्छ भन्ने मनमा छ, तर जान नमन लागेको चाहिँ त्यो कारणले हो। अब।